आदरणीय श्रोतावृन्दहरूमा यहाँहरूलाई पपुलर नेपाली आर्टिकल्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूले यस च्यानल मार्फत नेपालभर रहेका पत्रपत्रिकाहरूमा प्रकाशित चर्चित लेखहरू सुन्न पाउनुहुनेछ। आज म 2077 असोज 10 गते गन्थन.कममा प्रकाशित दिपक के श्रेष्ठद्वारा लेखिएको लेख दानी सरिता जसले सर्वाङ्ग दान गरिन् शीर्षकमा लेखिएको लेख आजको एपिसोडमा यहाँहरूमाझ राख्न चाहन्छु। नयाँ वर्षको पहिलो दिन पुसको ठिमीमा सरिता साथीसँग दिउँसो भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र पुगिन्। करिब 5 मिनटपछि उनको हातमा केन्द्रले 1474 नम्बरको एउटा कार्ड थमाइदियो। कार्ड हात पर्ने बित्तिकै उनले मानव चोला सफल भएको ठानिन्। त्यो कार्ड थियो मृत्यु पश्चात आफ्नो सम्पूर्ण अङ्गदान गरिएको इच्छापत्र। खुसीले अटसमटस सरिताले तत्काल त्यो स्वर्णिम पललाई सामाजिक सञ्जाल मार्फत सेयर गरिन्। त्यस क्षणको वर्णन गर्न सरिताले आजसम्म कुनै शब्द भेटेकी छैनन्। आफू संसारबाट विदा भएपछि पनि कसैले नयाँ जीवन पाउने सोच्दा उनी आफै पुलकित भइन्। मानव हुनुको अर्थ बुझेको सोच्दै सरिताले मनमा नै यति भनिन्, फाइनल्ली I did it. उमेरले 35 लागेकी सरिता गुरुङलाई अङ्गदान गर्ने सोच काठमाडौँमा 2062 सालतिर पद्मकन्या क्याम्पस पढ्दा ताका नै आएको थियो। तिलगङ्गा आँखा अस्पताल त्रिपुरेश्वरमा आँखा दान गर्न पाइने सुनेपछि उनलाई त्यति बेलै मृत्युपछि आफ्नो अङ्ग दान गर्ने विचार गरिन्। त्यति बेलादेखि प्रक्रियामा रहेकी उनको योजनाले मूर्तरूप भने यही नयाँ वर्षका दिन पुरा भयो। सर्वाङ्ग दान गर्ने सोच कसरी आयो? उनको जवाब छ, आफू जलेर वा गडेर जाँदा जाँदै फेरि कसैलाई नयाँ जीवन दिएर जान सकिन्छ भने किन लोभ गर्ने भन्ने कुराले मानसपटलमा राज जमाएका कारण अङ्गदान गरेकी हुँ। धर्म संस्कार अनुरूप यस्तो कार्यलाई निरुत्साहित गर्ने समाजमा अङ्गदान गर्दा संस्कार विरोधीको आरोप लगाइने गरिएकोमा उनी असन्तुष्टि पोख्छिन्। सरिता भन्छिन्, घर परिवारमा अङ्गदानबारे ज्ञान नभएका कारण अझै पनि तनाव खेपिरहेकी छु। तर समाजको परिवर्तन चाहनेले सुरुवात पनि आफैबाट गर्नुपर्छ भन्ने भावनामा अडिग उनलाई त्यस्ता संस्कारहरूले रोक्न सकेन र उनमा मरेपछिको शरीरप्रति कुनै लोभ पनि रहेन। परिवर्तन ल्याउन वा सोच बदल्न सजिलो छैन भन्ने ठान्दै उनी अङ्गदान गर्न तयार भइन्। मलाई लाग्छ समाजमा केही परिवर्तन ल्याउन त्यति सजिलो छैन। विवादित भइन्छ, आँखी भइन्छ, तर परिवर्तनका खातिर आफैबाट सुरु गर्नुपर्छ भन्ने उनले प्रस्ट्याइन्। विकसित देशहरूमा सवारी चालक अनुमति पत्र लिने बेला अनुमति पत्रमै अङ्गदान गरेको भनेर पान आकारको चित्र राखिने चलन छ। उनको कामना छ संसारको जुनसुकै कुनामा जीवनको अन्तिम अध्याय सकिँदै गर्दा, चितामाथि जल्दै गर्दा या जमिन मुनि पुरिँदै गर्दा उनका अङ्गहरू कसैलाई बचाउन सफल प्रत्यारोपण होस्। नयाँ जीवन पाउनेहरूले आफू जस्तै सोच पाल्ने युवा जन्माउन्। अङ्गदानपछिको अर्को बेजोड खुसी छ उनीसँग। मृत्युपछि पनि उनी मरेकी हुँदिनन्। उनका अङ्गहरू कुनै व्यक्तिको शरीरमा जीवित हुन्छन्। उनको आँखाहरूले दुनियाँ हेरिरहेका हुन्छन्, अङ्गहरू चलिरहेका हुन्छन्, अझ भनौँ धड्कन धड्किरहेको हुन्छ। सहयोगको पर्याय बनेर बाँचिरहँदा उनीसँग समाजलाई दिन केही छैन, छ त केवल शरीर। यही शरीरलाई दान गर्न पाउँदा उनी नाम जस्तै सरिता भएकी छिन्। र सोही दिन सरिताले लामो स्ट्याटस लेखिन्, अङ्गदानको फारम भरौँ, मानवताको विकास गरौँ। मैले अर्को जन्म नलिने प्रण गरे, आँखा दान गरे, अर्को जन्ममा अन्धो भएर जन्मिनुपर्छ भन्ने सोच परिवर्तन गर्नुपर्छ। अब बस स्वास्थ्य रहेर दान गरिएका मेरा अङ्गहरू मेरो मृत्युपछि स्वस्थ रूपमा अरूलाई प्रत्यारोपण गरी नयाँ जीवन दिन सक्नु नै मेरो लक्ष्य रहनेछ। मानिसको मृत्यु पश्चात प्रत्यारोपण गर्न मिल्ने अङ्गहरू मृगौला, मुटु, फोक्सो, कलेजो, पाचन थैली, सानो आन्द्रा। फारम भर्न सजिलो छ। एक कपी नागरिकताको फोटोकपी र 2 कपी पासपोर्ट साइजको फोटोकपी लिएर मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर कोठा नम्बर 7 मा गएर फारम भर्ने। हालसम्म नेपालमा मृगौला र कलेजो प्रत्यारोपण मात्रै गरिने भए पनि आगामी दिनमा अन्य अङ्गहरू प्रत्यारोपणको प्रणाली पनि भित्रिने सम्भावना। हजुरहरूले यो फारम भरेर आफ्नो परिवार लगायत नजिकको मान्छेलाई जानकारी गराउनुपर्छ।
तपाईँ विश्वका जुनसुकै देशमा बसोबास गर्नुभए पनि त्यहाँको हस्पिटलमा तपाईँको सहयोग परिचय पत्रको फोटोकपी पेश गरिदिनु पर्नेछ। यसो गर्दा हाम्रो मृत्युपछि हामीले दान गरेका अङ्गहरू सम्बन्धित हस्पिटलबाट स्वास्थ्यकर्मी आएर लैजान्छन्। हामीले चाहेको खण्डमा हाम्रो पुरै शरीर पनि दान गर्न सक्छौँ। सक्दो सेयर गरौँ, जसले गर्दा अकालमा ज्यान गुमाउनबाट बचाउन साथै अरूलाई पनि नयाँ जीवन दान गर्न सकिन्छ। एडिक्ट केटी। सरिता एडिक्ट हुन्। उनमा हदैसम्मको एडिक्सन छ, तर त्यो एडिक्सन हो सेवाको। सेवा गर्न उनीसँग धन छैन, तर उनको तन र मन नै काफी छ पीडामा परेकाहरूलाई मलम लगाउन, र मलम जुटाउने माध्यम हो सामाजिक सञ्जाल। मलम अर्थात् जुटाइएको नगद र जिन्सी व्यवस्थापन एवं पारदर्शिताका लागि आफ्नै नामबाट खोलिएको सरिता फाउन्डेसनले काम गर्छ। कसैले गरेको सहयोग र विश्वासलाई उचित ठाउँमा पुर्याउन फाउन्डेसन मार्फत जुटेकी सरितालाई देश विदेशबाट मनकारीहरूले निम्ता गरिरहन्छन्, जहाँ उनको उद्देश्य सहयोग जुटाउनु नै हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिर, स्ट्याटस होस् वा स्थानीय र राष्ट्रिय समाचारमा आएका दुःखद खबर, सहयोग जुटाउन सरिताको दौडाहा सुरु भइहाल्छ। दौडाहाको सुरुवात बिन्दु हो सामाजिक सञ्जाल। सञ्जालमा विवरण पोस्टिएपछि उनलाई विश्वास गर्ने मनकारीहरू भेटिहालिन्छ अनि सुरु हुन्छ सहयोगको पोको पुन्तुरो बोकेर पीडितको आँगनमा पुग्ने तयारी। यसैबीच उनले भनिन्, म एडिक्ट नै हुँ, तर सेवाभावको। 8 वर्षदेखि सुरु भएको समाजसेवाको यात्रामा उनले सम्झिनै पर्ने काम गरेकी छिन्। व्यक्तिगत पहलबाटै सामाजिक सञ्जाल मार्फत आर्थिक सहयोग जुटाई व्यक्तिगत शिक्षा, स्वास्थ्य, आवास निर्माणमा उनको योगदान छ। सरिताबारे पत्रकार केशव शरण लामिछाने भन्छन्, चर्चा र स्वास्थ्यका लागि समाजसेवा गर्नेको भिडमा उनी पृथक छिन्। उनले मनैबाट समाजसेवा गरेको मलाई मनपर्छ। सरिताको अङ्गदानबारे लामिछानेको प्रतिक्रिया छ, अङ्गदानको निर्णय जति तारिफ गरे पनि कम हुन्छ। उनले वैज्ञानिक आधारमा गरेको उक्त कार्यले समाजलाई सकारात्मक सन्देश दिनेछ। खारपानी बाढी पीडित, भूकम्प पीडित, जुरे पहिरो पीडितदेखि पूर्व तराईका बाढी पीडितसम्म सहयोग लिएर पुगेकी छिन् सरिता। त्यस्तै विभिन्न सङ्घ संस्थालाई आर्थिक, लत्ताकपडा एवं खाद्यान्न समेत सहयोग गरेको उनी बताउँछिन्। समाजप्रतिको सेवामा सन्तुष्टि पाउने उनी आफूलाई समाजसेवी भनेको मन पराउँदिनन्। भन्छिन्, समाजसेवा साह्रै जिम्मेवार र गरुङ्गो शब्द हो। मैले त्यो स्तरको काम गर्न बाँकी नै छ। म केवल सामाजिक अभियन्ता हुँ। सरिताको यिनै काम देखेर नेपाली काङ्ग्रेसकी युवा नेत्री सरस्वती गुरुङ भन्छिन्, उनी जुझारु, मेहनती र साह्रै सहयोगी हुन्। उनले धेरैको मुहारमा खुसी पोतेकी छिन्। उनको खाँचो छ। विदेश पुगेकी सरिता फर्कन्नन् कि भन्ने त्रास रहेको बताउँदै उनले भनिन्, रूढिवादी सोचलाई चुनौती दिँदै सहर्ष अङ्गदान गरेकी सरितालाई जहाँ भए पनि सहयोगी भइरहन आग्रह गर्दछु। सामाजिक सञ्जाल मार्फत सहयोग जुटाएर उनले कम्मरदेखि मुनि नचल्ने बखत पहरी रामकृष्ण सार्की र हंसवीर माझीलाई घर निर्माण गरिदिएकी छिन्, जसमध्ये सार्की कोमामै रहेर बिते। माझी निसन्तान र पक्षघातबाट पीडित छन्। कास्की ढिकुर पोखरीकी चेली सरिताले हालसम्म करिब 30वटा अभियान सम्पन्न गरिसकिन्। तैपनि उनकै भनाइलाई मान्ने हो भने यो केवल उनको सुरुवात मात्रै हो। अहिले करिब 2.5 वर्ष भयो सरिता अमेरिकामा छिन्। विदेशमा बस्नेहरूको रुटिन पक्कै जटिल हुन्छ। काम गर्नुपर्ने, कमाउनु पर्ने, बचाउनु पर्ने इत्यादि। तर सरिताको दैनिकी यतिमै सीमित छैन। आफै कमाउने ठाउँमा पुगेपछि उनको सहयोग समेत बढ्दैछ। फेसबुक पेजमा विभिन्न व्यक्तिलाई सहयोग गर्न आग्रह गर्दै स्ट्याटस पोस्टाइरहेकी हुन्छन्। कति रकम आवश्यक छ र कति सहयोग उठिरहेको छ उनको फेसबुकमै हेर्न पाइन्छ। देश विदेशमा रहेका मनकारीहरूको मन जित्नु र सहयोगको पोको बोकेर देशको कुना काप्चा पुग्नु उनको वर्तमान र भविष्य दुवै हो। बाँच्नको लागि सुको कमाउने सोख नभएकी सरितालाई जीवन सरल र सहज तरिकाले बाँच्न पाए हुन्छ। भविष्यमा थप योजना सोद्धा उनको सरल उत्तर छ, एडिक्सनलाई निरन्तरता दिने। तपाईलाई आजको आर्टिकल कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।